मलाई खाना मिठो लाग्दैन नि त, त्यही भएर अनि अल्छी लाग्छ बनाउन। अब किन झुट बोल्नु र, मलाई खाना बनाउन नि अल्छी लाग्छ। देखि उता जान डर लागेर म यहाँ बसिरहेको छु। आउँछु किनभने कुर्दा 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 थकिसकेँ। त्यसरी नै भन्यो। तिमीले मेरो भ्लग हेर्छौ कि हेर्दैनौ? भ्लगमा के राम्रो लागेको छ अहिलेसम्मको?
घोडा चलाएको।
ओइ हेर
ठुलो भएपछि सानी जस्तै बाइक चलाउँछु।
हो, बाइक बेच्दिन लाग्यो नि त कालु मैले। होइन जिस्का कालु, जिस्का हो कि कहाँ बेच्छु त म? होइन कहाँ बेच्छ? ल कालु त गयो। Hi guys, good morning, welcome back to my vlog. आज पनि म बिहानै उठेर अफिस जान भनेर आएको, यहाँ माथिपट्टि आएर बस्दैछु। अफिस जान अलिक छिटो भयो नि त, 9 बजे नै के जानु, 9:30 बजीबाट हो नि त मेरो अफिस। अनि घरभन्दा माथिपट्टि बस्ने ठाउँ छ, त्यहाँ आएर बसिरहेको छु। अब चाहिँ म एकछिनमा अफिस जान्छु। अहिले चाहिँ घामले गरेर फोटो खिच्न आँखै आँखै हेर्न सकेन क्या। अनि अब फोटो भिडियो पनि राम्रो आएन नि त। अब म अफिस जान्छु। म चाहिँ बिहान अफिस गएँ, अफिस गएर काम सकाएर अहिले फर्किसकेँ, घर आएँ, रेडी भएर म अब धादिङ जान लागेको। धादिङ बेसीसम्म मात्रै जान्छु, घर चाहिँ जान। अब 4 बजिसक्यो, एक्लै जाने। मलाई उता मलेखुबाट उता जानु चाहिँ डर लाग्छ, राति जङ्गल छ नि त त्यहाँ, गाडीहरू पनि धेरै हिँड्दैन। अब यहाँबाट चाहिँ निस्किन्छु अहिले। माटो हेर न कति हो माटो, यिनीहरूलाई चाहिँ ग्याप भएर माटै माटो भएछ। म 9 बजी आइपुगेँ बल्ल। अब म यहाँबाट निस्किन्छु। म चाहिँ एक्लै आएको है, थकाइ लागिरहेको छ। अब यहाँबाट एक्लै जानुपर्छ। गल्छीभन्दा अलि यतापट्टि आएर खाजा खान लाग्यो, मलाई भोक लागेर। मैले एउटा मेरो गोप्रो नि अफ हुन लाग्छ, अब त भिडियो बनाउनु मिल्दैन किनकि यहाँ लाइन नै छैन चार्ज गर्नलाई। यो ब्याट्री ल्याएको थिएँ, यो ब्याट्रीमा चार्ज थियो तर अन नै भएन, किनभने चाहिँ मलाई पनि थाहा भएन। म चाहिँ यहाँ गल्छीनिर रोकेर खाजा खान लाग्यो है। अब खाजा खाएर धादिङ बेसी जान्छु। अब सिधै धादिङ बेसी र खाजा चाहिँ चाउमिन खान लागेको, अरू केही खाजा मिल्दैन, मिल्दैन मतलब पाउँदैन। चाउमिन खाएर म धादिङ बेसी जान्छु, किनकि मैले दिनभरि पनि केही खाएको छैन, बिहानमा पनि खाना पनि खाएको छैन। मलाई खाना मिठो लाग्दैन नि त, त्यही भएर अनि अल्छी लाग्छ बनाउन। अब किन झुट बोल्नु र, मलाई खाना बनाउन नि अल्छी लाग्छ। ओ तेरि, अहिले राति हुन लागिसक्यो। हिलाम्मे क्या, हिलाम्मे छ, हिलाम्मे। पेट्रोल नै हालेको छैन मैले त बाइकमा, पेट्रोल हालेर जान्छु यहाँबाट। म चाहिँ यहाँबाट पेट्रोल हालेर निस्किसकेँ। एकछिन त अझै टाइम लाग्छ। ओए लड्ने भएँ म, ह्यात्तेरी। ओइ ब्ल्याक र ब्रुङ हालिदिएँ मैले त तपाईँ त्यसै हल्टाफुल्टी हल्टाफुल्टी। ओए बाबा, यस्तो हुँदैन नि। मिररै काम। यहाँ चाहिँ अलि डेन्जर छ क्या बाटो, यहाँ चाहिँ यतातिर चाहिँ धेरै एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट चाहिँ यहाँ प्रायः जसो भइरहेको हुन्छ नि त। अस्ति नैतिर नि गाडी झरेको थियो, त्यही भएर म बिस्तारै बिस्तारै जान्छु। मलाई चाहिँ डर लाग्यो। खोला यति ठुलो आएको छ कि आमामा, उर्लेर आएको हुन्छ नि, त्यस्तै देखिरहेको छ खोला त। ठुलो देखेर कस्तो नेगेटिभ नेगेटिभ थट्स आइरहेछ के। कोही कोही बेलामा त्यस्तै हुन्छ नि, नेगेटिभ सोचहरू आएको आएकै गर्छ नि। मलाई आज त्यस्तै भइरहेछ। आय है, गर्मी भयो, गलौदी रे गलौदी आइपुगेँ म, गलौदी। रात पर्यो, मलेखुनिरबाट म गाडीको पछाडि पछाडि जान्छु। अब जङ्गलको बाटोमा त म सक्दिनँ नि। यहाँबाट चाहिँ मुगलिन, पोखरा, चितवन कता कता जान्छन् होइन, उता गयो भने चाहिँ हामी चाहिँ यहीँबाट राइट लाग्ने, हाम्रो घर चाहिँ यहाँबाट भित्रपट्टि हो। म चाहिँ तपाईँहरूलाई म एउटा कुरा भनौँ, खोइ त भन्नु भने ल भन भन भन्नु त है, मलाई यतातिर डर लाग्छ क्या, बेस गरी बेसरी डर लाग्छ अहिले। अब म चाहिँ कालीदह आइपुग्नु लागिसकेँ। अब यहाँबाट जान लास्टै डर लाग्छ मलाई उता।
त्यही छैन मलाई यहाँदेखि उता जान डर लागेर म यहाँ बसिरहेको छु। उताबाट चाहिँ बरु गाडी आयो, यताबाट आउँदै आएन। म मान्छे कोही आउँछन् कि भनेर कुरेर बसिरहेको। यस्तो पनि हुँदो रहेछ। गइदिउँ कि क्या हो है? फेरि मलाई डर लाग्छ नि, यस्तो जङ्गल छ होइन, डर लाग्छ। उताबाट त आइरहेको छ क्या, उताबाट एउटा गाडी आउनु नि, कस्तो एउटै गाडी नआयो यार। मेरो जस्तो हालत कसैको भएको छ अहिलेसम्म? ल जे पल्ला पल्ला गएँ त, नडराइकन गएँ त। मम्मी फेरि बिचमा गएर डर लाग्यो भने के गर्ने? होइन होइन, एकछिन बस्छु नि। आउँछु कि कुर्दा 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 थकिसकेँ, कोही पनि आएन। आयो क्या? वाउ, आयो मान्छे, आयो मान्छे आउँदा यति खुसी। यतातिर लास्टै जङ्गल छ कि, त्यही भएर दाइहरूको पछि पछि जान्छु म। यस्तो दिन आउँछ मेरो। तपाईँहरूलाई कहिले यस्तो भएको छ भने कमेन्ट गर्नु। तर धेरै जसो मान्छेलाई डर लाग्दैन, मलाई त लाग्छ क्या, मलाई लास्टै डर लाग्छ यस्तोमा। अब चाहिँ आइपुग्यो भन्दा नि हुन्छ। ओ हेलो, ए गर्लफ्रेन्ड नबोला, के गरेर कसलाई कुरिरह? तपाईँले कसलाई कुर्नु भयो? मलाई? मलाई चिन्या? म को? अँ होइन नि त, है म अलिकति इसाराहरू माथि घरमा छ अरे, माथि घर गएर अनि जाने। फर्स्टमा हामी इजारा जान्छौँ। मलाई सुरु सुरुमा स्कुटर चलाउने, बाटो चलाउने यति डर लाग्थ्यो, पहिला त सिधै भिर जस्तो लाग्थ्यो क्या, अनि आजकल चाहिँ अहिले धेरै हिँडिरह्यो नि त, अलिक सजिलो लाग्छ। समात है, सिधै उकालो छ क्या यहाँबाट चाहिँ। लाइट हेर्नु फेरि यस्तै गर्छ मेरो हेडलाइटले। उफ है, थाहा पाइसकेँ कि आउँछ भनेर, अघिसम्म चाहिँ थाहा थिएन। अब हामी यहाँबाट इसाराहरूबाट जानु लाग्यो, तर यहीँ राख्नुपर्ने रहेछ क्या हो, प्याक छ त। को हो?
सुस्मिता साथी।
के हो र?
हजुर
कहाँ गएर आएको अहिले?
उता त कोठामा खेले भर्खर आयो,
होइन म अघि नै आएको हो।
अघि आइपुगे। To other place and not staying with me.
कालले यता हिँडेर देखाइदेऊ त, यता हिँडेर देखाइदेऊ। ओइ म छोडिदेऊ, कालुले नि लाउ। कालुलाई चाहिँ कति धेरै राम्रो लाग्छ क्या, बाइक हेलमेट।
यता नहेर है।
उसले मेरो जुत्ता पनि लगाएको, उसलाई गर्छ यहाँ आउने बित्तिकै हेलमेट नि यत्तिकै हो, जहिले यस्तै हो। कालु राम्रो छ? तिमी पनि किन्ने हो? आमा बेच गोल्फी लगाइदेऊ ल, गोल्फी लगाइदेऊ ल मलाई।
ओके हेर अबेले हेर्नु त,
अब यसले देब्रे हातले लगाइदिन्छ है। ओए
देब्रे हाल्ने लगाइदियो यार।
खै अब पैसा दिने हो मैले फेरि? कति रुपियाँ दिएँ कालुलाई? अब मसँग चेन्ज सबै तिमीलाई। खै गोपु, हेलो गोपु,
हेलो
त्यसरी नै भन्यो। यो चाहिँ मेरो गोल्फु है, अप्सन ल्याएमा चाहिँ पुरै नाम भन ल। तिमीले मलाई के भनेर बोलाउँछ?
सुस्मिता सानी
सुस्मिता सानी। सुस्मिता सानी नाम लाग्छ हो ल।
लाग्छ।
यो चाहिँ मेरो कालु है। कालु कुत्ता के छ तिम्रो हालखबर? अलि अगाडि आएर केही बोल न। तिम्रो नाम के हो भनिदेऊ त।
मेरो नाम हाना
तिमी कति क्लासमा पढ्छौ
खाना बुवा छु
हो र? तिमीले मेरो भ्लग हेर्छौ कि हेर्दैनौ?
हेर्छु।
राम्रो लाग्छ? के राम्रो लाग्छ त्यसमा चाहिँ? भ्लगमा चाहिँ, भ्लगमा के राम्रो लागेको छ अहिलेसम्मको?
हजुर घोडा चलाएको
ओइ हेर रहेछ कालुले, वा। त्यो धादिङ आउनुको खास मेन रिजन चाहिँ कालु, इसारा र गोल्फे हो है।
सबै पैसा बाँड्दै हिँड्दा
म चाहिँ इसारालाई के भन्नु छ इसारा?
हेलो, मेरो नाम इसारा, म ठुलो भएपछि सानी जस्तै बाइक चलाउँछु।
हो ल ताली।
हुन्छ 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 बाइक बाइक
केमा जाने? बाइकमा? बाइक त यहीँ छोडेर जाने आज।
हुन्छ।
हुन्छ, बाइक कसलाई दिएर जाने? यहीँको मान्छेलाई दिदिउँ है। बाइक बेचिदिनु लाग्यो नि त कालु मैले। होइन होइन, जिस्काएको होइन, जिस्का कालु, जिस्का हो कि कहाँ बेच्छु त म?
हेर्नु त,
बेच्ने होइन, जिस्काइदिएँ म, जिस्का हो नि त। बाइक बेच्छ होइन, कहाँ बेच्छ?
हेर्नु त,
ल काले त रोयो। नलो हुँदैन, बेच्दैन नि, यत्तिकै जिस्काएको। बाइक बेच्दैछु भनेर रोयो।
बाइक बेच्ने
बेच्दिनँ सानले, यत्तिकै जिस्काएको, बेच्दिनँ नि हामी। नलो नलो, बेच्दिनँ बेच्दिनँ। तिमी र म अहिले बाइकमा जाने हस्।
बाइक बेच्यो भनेर
नलो नलो कालु नलो नलो, बेच्दैन नि सानी।
दिदी हो के भन्छस् सुस्मितालाई?
नलो नबेच्ने हस्।
त्यो ठुलो मम्मी हो ल है
नलो केही हुँदैन।
रोइसकेपछि अलिक मजाले रुनुपर्छ क्या, त्यस्तो रुनु अलिक मजाले के
नलो हामी बेच्दैन, क्रस फायरमा जाने। हामी केमा जाने? अहिले लामछौँ भन नि त नि।
स्कुटीमा।
होइन, हामी क्रस फायरमा जाने। नरो, बेच्ने होइन हामी, नरो, हामी नबेच्ने अब।
तिमी रोन के हाँसेर सँगै साथी रोइसी सँगै रुनुपर्छ, सँगै खेलिभएपछि त।
होइन, जिस्काइदियो हो नि त मैले जिस्काइदियो हो कालु, प्लिज नरो।
अर्को धोकेबाज।
पापा दिन्छु अहिले, अहिले गएर पापा खानु लागि भिडियो दिने। Bye bye.